नेपाल सरकार शिक्षा सेवा आयोग आधारभूत तह प्रावि र निमावि खुल्ला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रममा आधारित सामान्य परीक्षा अन्तर्गत वस्तुगत प्रश्न नमुना सेट 2 लिएर तपाईहरू समक्ष आएको छु। म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। खण्ड क अन्तर्गत सामान्य ज्ञान, हामीले यस अन्तर्गत 15 वटा क्वेसन राखेका छौँ। पहिलो प्रश्न छ, नेपालका घाँटीहरूमध्ये पोपटी भन्ज्याङ कुन जिल्लामा पर्दछ? विकल्पहरू रहेका छन् दार्चुला, मुगु, बझाङ र सङ्खुवासभा। यसको सही उत्तर हो सङ्खुवासभा। 2, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास कति बढी छ? यसका विकल्पहरू रहेका छन् ए 32 किमी, बी 42 किमी, सी 52 किमी, डी 62 किमी। यसको सही उत्तर हो, अनुमान गर्नुहोस्, 42 किमी। प्रश्न नम्बर 3, एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? विकल्पहरू रहेका छन् ए हिन्द महासागर, बी बेरिङ महासागर, सी लाल महासागर, डी मृत सागर। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो लाल सागर। क्वेसन नम्बर 4, पृथ्वीको मानचित्रमा अक्षांश रेखाहरू कतिवटा रहेका हुन्छन्? कतिवटा छन्? विकल्पहरू रहेको छ 111 वटा, बी 170 वटा, सी 180 वटा, डी 165 वटा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर छ सी 180 वटा। प्रश्न नम्बर 5, स्थानीय भागबाट महासागरतर्फ बहने सुक्खा वायुलाई के भनिन्छ? विकल्पहरू रहेका छन् शीतकालीन मनसुनी वायु, ग्रीष्मकालीन मनसुनी वायु, व्यापारिक मनसुनी वायु, पश्चिमी मनसुनी वायु। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो शीतकालीन मनसुनी वायु, जुन स्थलीय भागबाट महासागरतर्फ बहने सुक्खा वायु हो। प्रश्न नम्बर 6, नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई भनिन्छ? प्रथम महिला शासक। यसको विकल्पहरू रहेका छन् नायक देवी, 2 ललिता देवी, ललिता राजेश्वरी देवी, 3 तारा कुमारी देवी, 4 विद्या देवी भण्डारी। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो नायक देवी। प्रश्न नम्बर 7, सार्क राष्ट्रहरूमध्ये कुन देशको विद्यालय तहको शिक्षामा धार्मिक शिक्षालाई अनिवार्य गरिएको पाइन्छ? विकल्पहरू रहेका छन् A Maldives, B Bhutan, C Afghanistan, D Sri Lanka. सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो श्रीलङ्का, जहाँ चाहिँ शिक्षामा धार्मिक शिक्षालाई अनिवार्य रूपमा पढाउने गरिन्छ। क्वेसन नम्बर 8, लिच्छवी कालमा राजाको इजलासलाई के भनिन्थ्यो? यसका विकल्पहरू रहेका छन् अन्तरासन, जन इजलास, राज अनुशासन, पुनरावलोकन। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो अन्तरासन। लिच्छवी कालमा राजाको इजलासलाई अन्तरासन भनिन्थ्यो। क्वेसन नम्बर 9, पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ? यसका विकल्पहरू रहेका छन् ए गुरुङ जाति, बी जिरेल जाति, सी थारू जाति, डी चेपाङ जाति। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो ए गुरुङ जाति, जहाँ पुटपुटे नाच नाच्ने गरिन्छ। क्वेसन नम्बर 10, देवथल युद्धसँग सम्बन्धित व्यक्ति को हुन्? देवथल युद्धसँग सम्बन्धित व्यक्ति को हुन्? विकल्पहरू रहेका छन् बलभद्र, भक्ति थापा, रामशाह, मानदेव। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो भक्ति थापा, जुन देवथल युद्धसँग सम्बन्धित छन्। क्वेसन नम्बर 11, नेपालमा चिया विकास निगमको स्थापना कहिले भएको थियो? विकल्पहरू रहेका छन् ए विक्रम सम्वत 2021, बी विक्रम सम्वत 2022, सी विक्रम सम्वत 2032, डी विक्रम सम्वत 2042। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो बी विक्रम सम्वत 2022 चिया विकास निगमको स्थापना भएको थियो। क्वेसन नम्बर 12, सतार जातिको मुख्य वासस्थान कहाँ हो? सतार जाति विकल्पहरू रहेका छन् झापा र मोरङ, सुनसरी र इलाम, बर्दिया र कैलाली, चितवन र गोर्खा। सही उत्तरको अनुमान गर्नुहोस्। झापा र मोरङ जिल्ला। क्वेसन नम्बर 13, काइके भन्नाले के बुझिन्छ? काइके भन्नाले के बुझिन्छ? विकल्पहरू रहेका छन् भाषा, धर्म, जात, पेसा। यसको उत्तरको अनुमान गर्नुहोस्। काइके भन्नाले भाषा बुझिन्छ। यो डोल्पाली मगरहरूले बोल्ने भाषा हो। 14, माइकल स्मिथ के को अध्ययन गर्न नेपाल आएका थिए? माइकल स्मिथ के को अध्ययन गर्न नेपाल आएका थिए? विकल्पहरू रहेका छन् चराचुरुङ्गी, बी जडीबुटी, सी पुतली, डी हावापानी। यसको सही उत्तरको अनुमान गर्नुहोस्। सही उत्तर हो पुतलीको अध्ययन गर्न माइकल स्मिथ नेपाल आएका थिए। क्वेसन नम्बर 15, नेपालमा रहेको कर्णाली पुलको लम्बाइ कति रहेको छ? कर्णाली पुल जहाँ तपाईँहरू गइरहनु भएको छ त्यसको लम्बाइ कति रहेको छ? अनुमान गर्नुहोस्। 350 मिटर, 450 मिटर, 500 मिटर, 550 मिटर। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 500 मिटर। कर्णाली पुलको लम्बाइ 500 मिटर रहेको छ। अब खण्ड ख अन्तर्गत हामीले शिक्षा सम्बन्धी आधारभूत ज्ञानका 20वटा प्रश्न यहाँहरू समक्ष लिएर आएका छौँ, जसको पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 16, नेपालको शैक्षिक इतिहासमा बुच कमिसनको गठन कहिले भएको थियो? बुच कमिसन। यसको विकल्पहरू रहेका छन् ए विक्रम सम्वत 2008 साल, विक्रम सम्वत 2009 साल, सी विक्रम सम्वत 2010 साल, डी विक्रम सम्वत 2018 साल। बुच कमिसनको गठन। यसको विकल्पको अनुमान गर्नुहोस्। यसको सही विकल्प हो विक्रम सम्वत 2009 सालमा बुच कमिसनको गठन भएको थियो। क्वेसन नम्बर 17, दरबार स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो? दरबार स्कुलमा कुन विषय पढ्न निषेध गरिएको थियो? विकल्पहरू रहेका छन् ए भूगोल र अर्थशास्त्र, बी इतिहास र अङ्ग्रेजी, सी इतिहास र भूगोल, डी राजनीति र इतिहास। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो इतिहास र भूगोल पढ्न दरबार स्कुलमा निषेध गरिएको थियो। क्वेसन नम्बर 18, मटिहानी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? यसका विकल्पहरू रहेका छन् ए विक्रम सम्वत 2047 साल, बी विक्रम सम्वत 2057 साल, सी विक्रम सम्वत 2054 साल, डी विक्रम सम्वत 2064 साल। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो बी विक्रम सम्वत 2057 साल। क्वेसन नम्बर 19, नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरिएको थियो? यसका विकल्पहरू रहेका छन् विक्रम सम्वत 2031 फाल्गुन 12 गते, विक्रम सम्वत 2031 साउन 1 गते, विक्रम सम्वत 2032 फाल्गुन 12 गते, विक्रम सम्वत 2031 साउन 1 गते, विक्रम सम्वत 2030 साउन 1 गते है। डी को विक्रम सम्वत 2030 साउन 1 गते। यसको सही उत्तरको अनुमान गर्नुहोस्। विक्रम सम्वत 2031 फाल्गुन 12 गते शिक्षा दिवसको दिन प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा गरिएको थियो। क्वेसन नम्बर 20, योजनाबद्ध शिक्षणको प्रतिपादन कसले गरेका हुन्? योजनाबद्ध शिक्षण, प्रोग्राम इन्स्ट्रक्सन। यसका विकल्पहरू रहेका छन् स्किनर, प्याभलर, डिबे, स्पेन्सर। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो स्किनर, बीएफ स्किनर, जसले प्रोग्राम इन्स्ट्रक्सनको प्रतिपादन गरेका थिए। क्वेसन नम्बर 20, प्रकृतिवादी शिक्षाले कुन विधिमा जोड दिन्छ? नेचुरालिजम, यसले कुन विधिमा जोड दिन्छ? यसका विकल्पहरू रहेका छन् आगमन विधि, निगमन विधि, प्रवचन विधि, समूह कार्य विधि। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर रहेको छ आगमन विधि। क्वेसन नम्बर 22, नयाँ शब्द सिक्नु तलका मध्ये कुन सिकाइसँग सम्बन्धित छ? नयाँ शब्द सिक्नु तलका मध्ये कुन सिकाइसँग सम्बन्धित छ? यसका विकल्पहरू रहेका छन् ए इन्द्रिय सिकाइ, बी समान तत्त्वको सिकाइ, सी शाब्दिक सिकाइ, डी शून्य सिकाइ। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर रहेको छ शाब्दिक सिकाइ। नयाँ शब्द सिक्नु भनेको शाब्दिक सिकाइ हो। क्वेसन नम्बर 23, खप्टिएको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? ओभरल्यापिङ स्टेज भनेको हो। यसका विकल्पहरू रहेका छन् यौवन अवस्था, पुबर्टी स्टेज, बाल्यावस्था, मध्यावस्था, प्रौढ अवस्था। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर रहेको छ यौवन अवस्था, पुबर्टी स्टेज। पुबर्टी स्टेजलाई खप्टिएको अवस्था भनिन्छ। क्वेसन नम्बर 24, मानवको वृद्धिले तलको मध्ये कुनलाई बुझाउँछ? ह्युमन ग्रोथले केलाई बुझाउँछ? यसका विकल्पहरू रहेका छन् सङ्ख्यात्मक परिवर्तन, परिमाणात्मक परिवर्तन, आकारमा परिवर्तन, गुणात्मक परिवर्तन। सही विकल्पको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो परिमाणात्मक परिवर्तन। ह्युमन ग्रोथले क्वान्टिटेटिभ चेन्जलाई जनाउँदछ। क्वेसन नम्बर 25, विद्यार्थीको उच्च तहको शैक्षिक उपलब्धि मापन गर्न कुन स्केलको प्रयोग गरिन्छ? यसका विकल्पहरू रहेका छन् A nominal scale, B interval scale, C ratio scale, D ordinal scale. यसको उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो रेसियो स्केल, जसले विद्यार्थीको उच्च तहको शैक्षिक उपलब्धि मापन गर्न प्रयोग गरिन्छ। क्वेसन नम्बर 26, आधारभूत तह कक्षा 4 र 5 को पाठ्यक्रम संरचना अनुसार कुल वार्षिक कार्यघण्टा कति रहेको छ? अहिले नयाँ पाठ्यक्रम 4 र 5 को पाठ्यक्रम अनुसार कुल वार्षिक कार्यघण्टा कति रहेको छ? यसको विकल्पहरू रहेका छन् 1014 कार्यघण्टा, 1024 कार्यघण्टा, 1034 कार्यघण्टा र 1060 कार्यघण्टा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 1024 कार्यघण्टा। क्वेसन नम्बर 27, आधारभूत तह कक्षा 4 र 5 को विद्यार्थीको उपलब्धि स्तर मापन गर्न स्केलको तह कतिवटा व्यवस्था गरिएको छ? स्केलको तह कतिवटा व्यवस्था गरिएको छ? यसका विकल्पहरू रहेका छन् 1 देखि 5वटा तह, 1 देखि 4वटा तह, 1 देखि 3वटा तह, 1 देखि 2वटा तह। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 1 देखि 5वटा तह। यसमा पहिलोमा कमजोर, दोस्रोमा सामान्य, राम्रो, उच्च र उत्कृष्ट गरी 1 देखि 5वटा स्केलको व्यवस्था गरिएको छ विद्यार्थीको शैक्षिक स्तर मापन गर्नका लागि। क्वेसन नम्बर 28, एकीकृत पाठ्यक्रममा सबैभन्दा बढी प्रयोग हुने विधि कुन हो? एकीकृत पाठ्यक्रम, यसका विकल्पहरू रहेका छन् समूह छलफल कार्य, समूह र परियोजना कार्य, प्रवचन र प्रयोगात्मक कार्य, साना समूह छलफल कार्य। सही विकल्पको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो समूह र परियोजना कार्य। एकीकृत पाठ्यक्रमले समूह र परियोजना कार्यलाई बढी जोड दिन्छ। क्वेसन नम्बर 29, दुई वा तीनवटा विषयवस्तुहरूको विषयवस्तु र सामग्रीलाई मिसाएर एउटा विषय तयार पारी सिकाइने मोडल कुन हो? यसका विकल्पहरू रहेका छन् correlation model, Broadfield model, fusion model, inclusive model. सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो फ्युजन मोडल, जसमा दुई वा तीनवटा विषयवस्तुहरूको विषयवस्तुलाई र सामग्रीलाई मिसाएर एउटा नयाँ विषयवस्तु तयार गरिन्छ। क्वेसन नम्बर 30, कति वर्षको उमेरमा केटाकेटीहरूमा यौन परिपक्वता आउँछ? यसका विकल्पहरू रहेका छन् ए केटा 12 केटी 11 वर्ष, केटा 13 केटी 12 वर्ष, केटा 14 केटी 13 वर्ष, केटा 15 केटी 14 वर्ष। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो केटा 14 वर्ष केटी 13 वर्ष। केटा भन्दा केटी एक वर्ष चाँडै यौन परिपक्वता प्राप्त गर्दछन्। क्वेसन नम्बर 32, रचनात्मक वैधता तलका मध्ये कुनसँग सम्बन्धित छ? रचनात्मक वैधता, यसको विकल्प रहेको छ पाठ्यपुस्तकको क्षेत्र, पाठ्यक्रमको क्षेत्र, मनोवैज्ञानिक क्षेत्र र ज्ञानात्मक क्षेत्र। यो कुन रचनात्मक वैधता, यसको अनुमान गर्नुहोस् सही उत्तरको। यसको विकल्प सही उत्तर रहेको छ मनोवैज्ञानिक क्षेत्रसँग रचनात्मक वैधता सम्बन्धित हुन्छ। क्वेसन नम्बर 32, नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? यसका विकल्पहरू रहेका छन् तिलोत्तमा नगरपालिका, तानसेन नगरपालिका, रेसुङ्गा नगरपालिका र देवदह नगरपालिका। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो तानसेन नगरपालिका, जुन नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका हो। क्वेसन नम्बर 33, मूल्याङ्कनका साधनहरूमध्ये सबैभन्दा बढी विश्वसनीय र भरपर्दो साधन कुनलाई मानिन्छ? विकल्पहरू रहेका छन् बहुवैकल्पिक प्रश्न साधन, जोडा मिलाउने प्रश्न साधन, खाली स्थान भर्ने प्रश्न साधन, ठिक बेठिक प्रश्न साधन। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो बहुवैकल्पिक प्रश्न साधन। अब क्वेसन नम्बर 34, शिक्षक लाइसेन्सको व्यवस्था नेपालमा पहिलो पटक कहिले भएको थियो? विकल्पहरू रहेका छन् ए विक्रम सम्वत 2011 साल, बी विक्रम सम्वत 2018 साल, सी विक्रम सम्वत 2023 साल, डी विक्रम सम्वत 2058 साल। शिक्षक लाइसेन्सको व्यवस्था, यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो विक्रम सम्वत 2023 सालबाट नेपालमा शिक्षक लाइसेन्सको व्यवस्था सुरु गरिएको थियो। क्वेसन नम्बर 35, विशिष्टीकरण तालिका स्पेसिफिकेसन चार्ट के को लागि बढी उपयोगी मानिन्छ? यसका विकल्पहरू रहेका छन् प्रश्नपत्र निर्माण गर्न, अङ्कन कार्य गर्न, विश्वसनीयता मापन गर्न, वैधताको परीक्षण गर्न। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो प्रश्नपत्र निर्माण गर्न। प्रश्नपत्र निर्माण गर्न। अब तपाईहरू समक्ष हामी सूचना तथा प्रविधि सम्बन्धी क्वेसनहरूको नमुना राख्न चाहन्छौँ। यो प्रश्नोत्तर जुन नमुना प्रश्न सेट 2 छ, यदि तपाईलाई मनपर्छ भने हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला। क्वेसन नम्बर 36, नेपालमा सूचना प्रविधि नीति पहिलो पटक कहिले ल्याइयो? यसका विकल्पहरू रहेका छन् विक्रम सम्वत 2056 साल, विक्रम सम्वत 2057 साल, विक्रम सम्वत 2046 साल, विक्रम सम्वत 2047 साल। सूचना प्रविधि नीति, सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो विक्रम सम्वत 2057 सालमा नेपालमा सूचना प्रविधि नीति पहिलो पटक ल्याइएको थियो। क्वेसन नम्बर 37, नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिलेदेखि सुरु भएको थियो? कम्प्युटरको प्रयोग, यसका विकल्पहरू रहेका छन् विक्रम सम्वत 2018 साल, विक्रम सम्वत 2028 साल, विक्रम सम्वत 2038 साल, विक्रम सम्वत 2048 साल। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो विक्रम सम्वत 2028 साल। नयाँ शिक्षा योजनाको लागू सँगसँगै नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग सुरु भएको थियो। क्वेसन नम्बर 38, SIM सिमको पुरा रूप के हो? यसका विकल्पहरू रहेका छन् subscriber identification modules, solution identification modules, selection identification modules र स्टोरेज इन्स्टलिङ मोडुल्स। SIM सिमको पुरा रूपको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो subscriber identification modules. Question number 39, photovoltaic cell भन्नाले केलाई बुझाउँछ? फोटोभोल्टिक सेल, यसका विकल्पहरू रहेका छन् सौर्य ऊर्जा, बी विद्युतीय ऊर्जा, सी आणविक ऊर्जा, डी जैविकीय ऊर्जा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो सौर्य ऊर्जालाई फोटोभोल्टिक सेल भनेर भनिन्छ। क्वेसन नम्बर 40, विद्युतका पिता भनी कसलाई चिनिन्छ? विद्युतका पिता, यसका विकल्पहरू रहेका छन् Charles Darwin, John Dalton, Archimedes, Michael Faraday. सही उत्तरको अनुमान गर्नुहोस्। माइकल फारोडलाई विद्युतका पिता भनेर चिनिन्छ। अब यसपछि हामीले यहाँहरू समक्ष संविधान शिक्षा सम्बन्धी ऐन नियमका क्वेसनहरू 5वटा राख्नेछौँ। क्वेसन नम्बर 41, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ, यो नेपालको संविधानको कुन धारामा लेखिएको छ? प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ, कुन धारामा लेखिएको छ? नेपालको संविधानको धारा 11, धारा 21, धारा 31, धारा 41। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो धारा 31 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ भनेर उल्लेख गरिएको छ। क्वेसन नम्बर 42, नेपालको संविधान 2072 मा नेपाली नागरिकका कर्तव्य कतिवटा तोकिएको छ? नेपाली नागरिकका कर्तव्य भनेर कतिवटा तोकिएको छ? यसका विकल्पहरू रहेका छन् 8वटा, बी 6वटा, सी 5वटा, डी 4वटा। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 4वटा नागरिक कर्तव्य भनेर तोकिएको छ। क्वेसन नम्बर 43, नेपालको संविधान 2072 को अनुसूची 3 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अनुसूची 3, ए नेपालको राष्ट्रिय झण्डा, बी नेपालको राष्ट्रिय गान, सी नेपालको निशान छाप, डी सङ्घ र प्रदेशको नाम। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो नेपालको निशान छापको व्यवस्था अनुसूची 3 मा गरिएको छ। क्वेसन नम्बर 44, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ, यो नेपालको संविधानको कुन धारामा लेखिएको छ? विकल्पहरू रहेका छन् धारा 89, धारा 79, धारा 49, धारा 39। यो महत्त्वपूर्ण क्वेसन रहेको छ। यसको उत्तरको अनुमान गर्नुहोस् सही उत्तरको। यसको सही उत्तर हो धारा 39, 39 मा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेर उल्लेख गरिएको छ। क्वेसन नम्बर 45, नेपालको राजधानी काठमाडौँ हुनेछ भनी नेपालको संविधानको कुन धारामा लेखिएको छ? सामान्य क्वेसन छ। यसको विकल्पहरू रहेका छन् धारा 88, धारा 188, धारा 288, धारा 308। नेपालको राजधानी काठमाडौँ हुनेछ। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो धारा 288 मा नेपालको राजधानी काठमाडौँ हुनेछ भनेर उल्लेख गरिएको छ। क्वेसन नम्बर 46, शिक्षा नियमावली 2059 मा गाउँ शिक्षा समितिको बैठक सम्बन्धी कस्तो व्यवस्था रहेको छ? कसरी बस्ने भनिएको छ? यसका विकल्पहरू रहेका छन् 4 महिनामा कम्तीमा एक पटक, 3 महिनामा कम्तीमा एक पटक, 2 महिनामा कम्तीमा एक पटक, प्रत्येक महिनामा कम्तीमा एक पटक। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 3 महिनामा कम्तीमा एक पटक। क्वेसन नम्बर 47, नेपालको विद्यालय तहमा सञ्चालित परीक्षाको परीक्षाफल प्रकाशित भएको कति महिनापछि उत्तर पुस्तिका धुलाउन सकिने व्यवस्था रहेको छ? उत्तर पुस्तिका धुलाउने भनेको चलाउने। यसको विकल्पहरू रहेका छन् परीक्षाफल प्रकाशन भएको 12 महिनापछि, परीक्षाफल प्रकाशन भएको 6 महिनापछि, परीक्षाफल प्रकाशन भएको 5 महिनापछि, परीक्षाफल प्रकाशन भएको 4 महिनापछि। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो परीक्षाफल प्रकाशन भएको 6 महिनापछि उत्तर पुस्तिका धुलाउन सकिने व्यवस्था रहेको छ। क्वेसन नम्बर 48, शिक्षा नियमावली 2059 ले संस्थागत विद्यालयहरूमा सामान्यतया प्रति कक्षा कति विद्यार्थी हुनुपर्ने व्यवस्था गरेको छ? संस्थागत विद्यालय, प्राइभेट विद्यालयहरू है। यसको विकल्पहरू रहेका छन् न्यूनतम 22 अधिकतम 24 जना, न्यूनतम 33 अधिकतम 43 जना, न्यूनतम 35 अधिकतम 44 जना, न्यूनतम 35 अधिकतम 52 जना। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो न्यूनतम 22 अधिकतम 24 जना विद्यार्थी हुनुपर्ने भनेर संस्थागत विद्यालयको लागि व्यवस्था गरेको छ। क्वेसन नम्बर 49, शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयमा कक्षा शिक्षकको अनुपात कति हुनुपर्ने व्यवस्था गरेको छ? यहाँ पनि प्राइभेट विद्यालयहरूको कक्षा र शिक्षकको अनुपात कति हुनुपर्ने व्यवस्था गरेको छ? 1:1.1, 1:1.2, 1:1.3, 1:1.4। यो पनि महत्त्वपूर्ण क्वेसन छ। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 1:1.4 शिक्षकको अनुपात निर्धारण गरेको छ। अब हाम्रो अन्तिम प्रश्न छ, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा बोर्डको अध्यक्षको पदावधि कति वर्षको रहने व्यवस्था रहेको छ? यसका विकल्पहरू रहेका छन् 2 वर्षको, 3 वर्षको, 4 वर्षको र 5 वर्षको। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 4 वर्ष। अब तपाईहरुलाई आइक्यू सम्बन्धी क्वेसनहरू छुट्टै सेटमा उपलब्ध गराइने भएको हुनाले यसमा समावेश गरिएको छैन। यो सेट 2 कतिको मनपर्छ? यदि तपाईलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।